नमस्कार, किसान टेलिभिजनको विशेष प्रस्तुतिमा स्वागत छ। म कार्यक्रम प्रस्तोता उषा भुसाल। विशेष प्रस्तुतिमा हामीले कृषि क्षेत्रसँग सम्बन्धित विशेष व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ। आज हामीसँग विशेष कुराकानी गर्नका लागि जिउँदो माछा व्यवसायी सङ्घका केन्द्रीय अध्यक्ष एवं जिउँदो माछाका अभियानकर्ता जंगबहादुर शाह स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। आजकल केमा व्यस्त हुनुहुन्छ सर?
मेरो त त्यही माछा चाहिँ अब बारा, चितवन, सर्लाही अब विभिन्न जिल्लाबाट अब कलेक्सन गरेर अब राजधानीमा ल्याएर आफ्नो अब बिक्री वितरण गर्ने चाहिँ मेरो चाहिँ त्यही उसमा छ। र उता माछा पालनमा पनि अलि व्यस्त छौँ र त्यसपछि पनि किसानहरूलाई भुराहरू चाहिँ कसरी सहज रूपमा उपलब्ध हुन्छ भनेर त्यहाँ तराईमा पनि बारामा पनि हामीले त्यहाँ कलेक्सन गरेर ठाउँ ठाउँबाट भुरा पनि वितरण गर्ने काम गरेका छौँ।
जस्तो ठाउँ ठाउँबाट माछाहरू आयात गरिराख्नु भएको छ होइन, कस्तो छ अहिले उत्पादनको अवस्था नेपालमा?
नेपालको अहिले चाहिँ उत्पादन भन्दाखेरि तपाईँको एकदम राम्रो छ र जुन एउटा चाहिँ कम लागतमा कम जनशक्तिमा जुन बढी आम्दानी हुनुपर्ने त्यो चाहिँ अहिले चाहिँ किसानमा चाहिँ माछाबाट नै देखिएको छ। कृषि क्षेत्रभरिको कुरो गर्दाखेरि अरू क्षेत्रमा कृषिको क्षेत्रमा कुरा गर्दा तपाईँको गाई पालनदेखि लिएर कुखुरा पालन, हाँस पालन, तरकारी खेतीमा यति झन्झटिलो छ कि तपाईँको त्यो कुरै नगरौँ। किनभने अहिले चाहिँ मान्छेहरू विदेश पलायन भएका, अब विभिन्न पढ्नेदेखि लिएर हरेक क्षेत्रमा लागिसकेका, गाउँघरमा युवाहरू पाउँदैन, काम गर्ने मान्छे हुँदैन। तर एउटा माछा खेती नै यस्तो चिज रहेछ कि तपाईँको एकदम कम जनशक्तिमा र कम लागतमा र कम क्षेत्रफलमा चाहिँ बढी आम्दानी हुने चाहिँ माछा नै हो।
हजुर, जस्तो अहिले माछा उत्पादनको अवस्था हेर्दाखेरि जस पहिलाको तुलनामा बढेको देखिन्छ होइन?
बढेको छ। जसरी कि तपाईँको कसरी छ भने तपाईँको पहिलाको तपाईँको 2069 सालमा जुन एउटा मैले जिउँदो माछाको सुरुवात एउटा प्लास्टिक पोकाबाट राजधानीमा मैले नाइट बसमा भित्राएर एउटा चाहिँ आज देशव्यापी भएको छ। अर्को कुरो त्यसले पहिला के थियो कि किसानले माछा उत्पादन गरिसकेपछि हाम्रो बजार छैन, हामीले कहाँ बेच्ने भनेर त्यो एउटा चिन्ता थियो। त्यसको चाहिँ एउटा म चाहिँ पहिला नेपाल मत्स्य व्यवसायी सङ्घ बाराको अध्यक्ष हुँदाखेरि र हाल पनि छु, त्यसमा पनि चाहिँ त्यतिखेर चाहिँ धेरै ठाउँमा हामी कार्यक्रमहरू जाँदाखेरि मान्छेहरूले के भन्थ्यो, हामीले के भन्थ्यौँ भने इन्डियन माछा रोक्नुपर्छ, विदेशी माछा रोक्नुपर्छ भन्दाखेरि गुणस्तरहीन छ भन्दाखेरि कतिपय विज्ञहरूले माछाकैमा काम गर्ने विज्ञहरूले के भन्नुहुन्थ्यो भने तपाईँहरू आफ्नो चिज चाहिँ उत्पादन गरेको उपभोक्ताको माझमा पुऱ्याउनुहोस् न, त्यसपछि अब अटोमेटिक बन्द भइहाल्छ। किनभने तपाईँको गुणस्तर त हीन त सबैलाई थाहा छ कि तपाईँको विदेशबाट विशेष गरेर भारतबाट आयात भएको आन्ध्र प्रदेश बङ्गलादेशको माछाहरू त्यो गुणस्तरहीन जसरी पनि छ, तर राम्रो राम्रो विज्ञहरूले चाहिँ बोल्न नसक्ने अवस्था थियो। जुन एउटा नेपाल मत्स्य व्यवसायी सङ्घ र जिउँदो मत्स्य व्यवसायी सङ्घले जुन आज चाहिँ एउटा पर्दाफास गरेर अगाडि बढिरहेको अवस्थामा र जुन गरिरहेको काम छ। र अर्को कुरो के छ भने उत्पादन कस्तो छ भने तपाईँको 69 सालदेखि तपाईँको लगभग 40देखि 42 चाहिँ पर्सेन्ट चाहिँ तपाईँको नेपालले धाँगेको थियो भने तपाईँको 60-65 चाहिँ तपाईँको इन्डियाबाट माछा भित्रिरहेको अवस्था थियो, गुणस्तरहीन त्यही पनि राम्रो चिज पनि थिएन। तर जब नेपाल मत्स्य व्यवसायी सङ्घले एउटा जिउँदो माछाको अभियान ल्यायो र जिउँदो माछा चाहिँ गर्दाखेरि उता किसानले उत्पादन गरेको चिजहरू चाहिँ माछा चाहिँ तपाईँको सहज रूपमा चाहिँ राजधानी पोखरा विभिन्न देशका ठाउँहरूमा पुग्न थाले र उपभोक्ताको चासोको विषय बन्यो। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ माछा चाहिँ 85% 80देखि तपाईँको 85% माछा चाहिँ तपाईँको नेपालकै उत्पादनले चाहिँ धाँगिरहेको अवस्था चाहिँ अहिले देखिएको छ। जसरी तपाईँको अहिले चाहिँ तपाईँको ताल तलैयादेखि लिएर निजी पोखरीबाट तपाईँको 60देखि 65 हजार मेट्रिक टन तपाईँको उत्पादन भएको छ भने 15-20 मेट्रिक टन तपाईँको जुन एउटा जलाशय हुन्छ तपाईँको सार्वजनिकहरू खोला नालाबाट तपाईँको जलचरको हिसाबमा छाडिएको त्यहाँबाट उत्पादन गरेर लगभग 85देखि 80देखि 85% माछा चाहिँ नेपालले आफ्नै देशबाट उत्पादन भइरहेको अवस्था छ। र त्यसमा तपाईँको जम्मा 15-20% मात्र अहिले तपाईँको इन्डियाबाट माछा आइरहेको अवस्था छ, जुन कि गुणस्तरहीन छ। त्यसको लागि पनि हामीले अभियान चालिरहेको छौँ। तपाईँको अहिले क्वारेन्टाइनको कुरो आइरहेको छ। तपाईँको क्वारेन्टाइनको कुरो गर्दाखेरि तपाईँको पहिला चाहिँ हरेक नाकाबाट छाडा थियो, तपाईँको वीरगन्जदेखि लिएर तपाईँको विराटनगरदेखि लिएर तपाईँको काँकरभिट्टा, यसको लागि हामीले धेरै तपाईँको कसरत गर्दाखेरि नेपाल मत्स्य व्यवसायी सङ्घ र जिउँदो माछा व्यवसायी सङ्घको कसरतले गर्दाखेरि आज चाहिँ एउटा के सहज भएको छ भने जुन एउटा नेपालको किसानको हकमा एकदम राम्रो भएको छ। जसरी हामीले के भन्यौँ, ठिक छ, हाम्रो नुनदेखि हरेक चिज तपाईँको इन्डियाबाट आइरहेछ, तर के तपाईँको एउटा हामीले उदाहरणको लागि एउटा हाम्रो किराना पसल कसैको छ, किराना पसलमा हामी सधैँ त्यसबाट खाद्यान्न ल्याउँछौँ र एक महिनामा उसले पैसा पेमेन्ट गर्छौँ। पैसा त एक महिनामा होस् दुई महिना पेमेन्ट त गर्नुपर्छ, तर के उसले हामीलाई डेट बितेको गुणस्तरहीन चिज चाहिँ दिन मिल्दैन नि त। त्यस कारणले तपाईँहरूको ठिक छ सम्झौता भएको होला तपाईँको, तर हरेक चिजको भएको होला, तर यसमा हामीले प्रत्यक्ष हेर्दाखेरि माछामा चाहिँ अनलिगल भइरहेको छ है यसमा।
जस्तो होइन, सरकारले पनि के भनिरहेछ भने जस्तो पछिल्लो समय क्वारेन्टाइनमा कडा गरिराख्दाखेरि अब चाडपर्व नजिकिँदा व्यवसायहरूले चाहिँ आयात गर्न दिनुपर्छ भनेर माग गरिरहेको छ भनेर मन्त्री आफैले भन्नुभएको छ मासुको सवालमा होइन। तपाईँहरूको चाहिँ के छ यसमा, माछा पनि आयात गर्नुपर्छ कि हाम्रो स्वदेशी उत्पादनले धानेको अवस्था छ?
होइन, हाम्रो स्वदेशी उत्पादनले भएको छ, यो मन्त्रीजीले भन्नुभएको होला, तर अब कुन तरिकाले भन्नुभयो त्यो मलाई थाहा भएन।
जस्तो माछामा भन्दा पनि मासुमा चाहिँ, जस्तो मासुमा क्वारेन्टाइन कडा गर्यो भने तपाईँहरूलाई दसैँमा मासु पुग्दैन, त्यसको लागि खुल्ला गरिदिनुपर्छ भनेर माछाको।
मासुको हकमा त ठिक छ, उहाँले भन्नुभएको एकदम राम्रो कुरो छ, तर मलाई जहाँसम्म लाग्छ कि हामीसँगै नै डिल भएको कुरो हो। तपाईँको एकचोटि होइन तिन तिन चरण तपाईँको नेपाल मत्स्य व्यवसायी सङ्घ र जिउँदो माछा व्यवसायी सङ्घ बसेर तपाईँको मन्त्रालयदेखि लिएर हरिहर भवनको कार्यक्रममा पनि पशुपन्छी विकास मन्त्रालयमा पनि कुरा भएको हो। सचिव स्तरीय पनि बैठकमा म पनि आफै पनि गएको हो। तपाईँको माछा एन पनि अहिले बन्दैछ, जुन कि 17 सालको मत्स्य एन बनेको थियो, त्यसको लागि संशोधन गरेर अहिले चाहिँ तपाईँको नयाँ एन पनि बन्दैछ, त्यसमा म आफै पनि गएको थिएँ। तर के छ भने उहाँले भन्नुभएको ठिक छ, किनभने खसी भनेको त अब तपाईँ खसी राँगा भनेको त त्यो गुणस्तरहीन, किनभने जिउँदै आउने हो, जिउँदो आएपछि त गुणस्तरहीनको त्यसमा कुरै भएन र कुनै मिसावट पनि कुरो भएन, त्यो त राम्रो एकदम एक पक्षले त राम्रो कुरो छ। अर्को चाहिँ माछाको लागि चाहिँ मलाई लाग्छ कि उहाँले बोल्न सक्नुहुन्न, किनभने तपाईँको अहिले चाहिँ जुन तपाईँको एकचोटि यही हाम्रो अहिले बलदेवजी मन्त्रीजी हुनुहुन्छ, उहाँ र हाम्रो भारतको कृषि मन्त्री र सचिवालय सचिवको बैठक भएको थियो लगभग मलाई लाग्छ कि 5-6 महिना पहिला, र त्यसमा चाहिँ के भयो कि भारतका कृषि मन्त्रीज्यूले के भन्नुभयो भने होइन हाम्रो अरू चिजमा सम्झौता भएको छ, तर माछा र मासुमा चाहिँ सम्झौता भएको छैन, कसरी जान्छ के जान्छ त्यो हामीलाई थाहा छैन। त्यस कारणले त्यो पोइन्टले हामी लिएर के भन्यौँ भने कमसेकम तपाईँले के गर्नु कि इन्डियाबाट प्रमाणित गरेर पठाउनु पर्यो, माछा होस् जे पनि होस्, माछा होस् भने इन्डिया सरकारले चाहिँ प्रमाणित गरेर यो एकदम गुणस्तर छ, यो खान योग्य छ भने भारतबाट प्रमाणित गरेपछि नेपाल सरकारले चाहिँ तपाईँको क्वारेन्टाइनमा छाप लगाएर पठाए, त्यो ढुक्क भए हुन्छ। तर त्यतिखेरसम्म केही थिएन। तर अहिले चाहिँ बिचमा तपाईँहरू पनि थाहा छ, धेरै मिडियामा पनि आएको हो, यो के भयो कि त्यहाँ चाहिँ तपाईँको गुणस्तर चिज चाहिँ भित्रिने गरेको अवस्था थियो। त्यतिखेर उ गर्दाखेरि तपाईँको ठ्याक्कै रोकेपछि केही दिन चाहिँ तपाईँको इन्डियन माछा त ठप्पै भएको थियो, धेरै नाकामा समातियो, धेरै न्युज पनिहरू आयो। तर अहिले चाहिँ के छ भने कलकत्ताबाट चाहिँ तपाईँको इन्डियाकै तपाईँको क्वारेन्टाइन भेटनरीले प्रमाणित गरेर यो चाहिँ यति कुइन्टल माछा यति गाडी नम्बर यसरी गइरहेको छ यो जातको माछा भनेर गरेपछि काँकरभिट्टा नाकाबाट तपाईँ त्यसपछि नेपाल सरकारको कर्मचारीले त्यहाँबाट तपाईँको क्वारेन्टाइनले प्रमाणित गरेर पठाउने काम छ। त्यसमा पनि अनलिगल भइरहेको छ, हामीले सूचना अनुसार हामीले अनुगमन पनि गऱ्यौँ, त्यसमा पनि अनलिगल छ, तर केही हद होइन, तपाईँको लगभग 80% सुधार चाहिँ भएको छ। किनभने पहिलाको जुन माछा आउँथ्यो र अहिलेको माछामा चाहिँ इन्डियन माछाहरू जुन कालीमाटीमा छ्यापछापी हुन्छ अनि बजारमा हुन्छ तपाईँको जुन त्यसमा केही फरक त छ, तर अझ पनि सुधार चाहिँ छैन। त्यसको लागि चाहिँ अब बिस्तारै हुने चाहिँ मैले चाहिँ सोच गरेका छौँ।
जस्तो 80% चाहिँ अब सुधार भएको देखियो भनेपछि अब 20% सुधारको लागि चाहिँ सरकारले कस्तो कदम चाल्यो भने चाहिँ माछा अब शुद्ध माछा, गुणस्तरीय माछा मात्रै आयात हुने बजारमा पाइने अवस्था छ?
एकदम एकदम राम्रो। त्यो कसरी छ भने तपाईँको जुन हामीले पनि भनेका छौँ कमसे कम तपाईँको जुन हाम्रो मेन नाका भनेको तपाईँको काँकरभिट्टा होस् वीरगन्ज होस्, एउटा चाहिँ पथलैया नाका हो, अर्को तपाईँको उताबाट विराटनगर सुनौली तपाईँको नाका भनेको तपाईँको एउटा चाहिँ तपाईँको एउटा नारायणघाटबाट छिर्ने गर्छ। त्यस्तो त्यस्तो नाकाहरूमा चाहिँ नेपाल सरकारले कमसेकम तपाईँको त्यो गुणस्तर चेक गर्ने चाहिँ ल्याब चाहिँ राख्नुपर्छ। अहिले चाहिँ नेपाल सरकारले यत्रो करोडौँको रुपियाँ हात फालेको छ, तपाईँको अहिले पनि प्रधानमन्त्री आधुनिकीकरण परियोजना भनेको छ, तपाईँको माछा मिसन कार्यक्रम भनेको छ, जोन भनेको छ, ब्लक भनेको छ, तर के नेपाल सरकारसँग चाहिँ यस्तो पनि कमसेकम एउटा चाहिँ सोच राखेर चाहिँ त्यस्तो नाकाहरूमा चाहिँ तपाईँको कमसेकम एउटा गुणस्तर छ कि छैन त्यो ल्याब राख्यो भने, चेक जाँच गर्ने ल्याब, त्यहाँ दुईवटा कर्मचारी राख्यो भने त त्यो सहजै पत्ता लाग्छ नि। त्यो सानो कुरो, त्यो धेरै ठुलो कुरो पनि छैन, एकदम सानो कुरो छ। अब हरेक नाकामा हाम्रो मार्केटमा तपाईँहरू ल्याब राखिदिनुहोस्, ठिक छ, उताबाट प्रमाणित भएर आउँछ अथवा कतैबाट आउँछ, ल्याबमा अब चेक गराओस्। चेक गराएपछि हाम्रो जिउँदो माछा पनि आउँदाखेरि पनि झन्झटिलो छ। त्यसमा पनि कतिपय व्यक्तिले बिचमा त अब दुईवटा ड्रममा जिउँदो माछा हाल्यो, त्यसपछि पछाडि चाहिँ अब माथि एक तल्ला चाहिँ छरी माछा जुन फिङ्गर साइजको नेपालको उत्पादन छरी आउँथ्यो, तर भित्र चाहिँ गुणस्तरहीन माछा चाहिँ इन्डियाबाट, किनभने इन्डियाको हाम्रो बोर्डर त खुला छ, अनि साइकल मोटरसाइकलमा चोरेर पनि तपाईँको त्यो माछाहरू ल्याएर अनि चाहिँ पुरा चाहिँ त्यो चाहिँ यहाँ चाहिँ राजधानीमा भित्राउने काम भयो। राजधानी लगायत धेरै ठाउँमा भित्राउनु काम भयो। पुलिस प्रशासनले धेरै समात्यो पनि र त्यसको धेरै चेक जाँच भयो। तपाईँको बुढानीलकण्ठमा पनि म आफै पनि तिन तिनचोटि त्यहाँ चाहिँ माछा समात्दा गरेँ, यो कस्तो माछा हो। अब यस्तो त हामीले त्यहाँ पनि जाँदाखेरि केही भन्यौँ कि कमसे कम तपाईँहरूले कमसेकम ल्याब राख्नुहोस् न। ल्याब नेपालमा पनि त त्यस्तो छ नि, विदेशहरूमा छ, अलिकति अल्टल भयो भने तपाईँको यही मामुली एउटा हामीले एउटा कुनै अफिस छ अथवा हाम्रो टिभी छ अथवा कुनै ब्याङ्कहरू छ, त्यहाँ जाँदाखेरि टक्क एउटा दुईवटा गार्ड एउटा गार्ड बसेको हुन्छ, टक्क जिउमा चेक गर्दाखेरि अथवा केही अनलिगल छ भने त्यहाँ त्यतिकै चेक जाँच हुन्छ नि त। त्यसरी एउटा मामुली त्यहाँ सामान राखेर दुईवटा कर्मचारी खटाउँदा त नेपाल सरकारले केही फरक हुँदैन। गुणस्तर चिज त उपभोक्ताले पाउँछ नि त, गुणस्तर चिज पाउँछ अनि यो निर्धक्क भएर खान्छन्। नभए तपाईँको माछामा त के छ भने तपाईँको 69 सालको कुरो हो, तपाईँको एक किलो माछामा 1 मिली फर्मालिन चाहिँ मान्छेको शरीरमा पर्दाखेरि तपाईँको 25% क्यान्सर हुन्छ भने तपाईँको गुणस्तर विभागले चाहिँ प्रमाणित गरेको चिज हो। तपाईँको 2 मिली फर्मालिन पाएको थियो, तर त्यसमा चाहिँ त्यतिखेर जिउँदो माछाको एकदम कम थियो। र मैले पनि 69 सालको तपाईँको लगभग लाग्छ मलाई चाहिँ असोजतिर सुरु गरेको हो। त्यतिखेर यो तपाईँको यो चैत वैशाखको कुरो हो, त्यतिखेर वैशाख जेठको कुरो हो। त्यसमा चाहिँ एकदम गुणस्तर एउटा पत्रकारबाट मिडियाबाट आयो, चेक गर्दाखेरि दुई मिली प्रमाणित भएपछि त अब हलचल भएपछि त तपाईँको कालीमाटीका लगायत विभिन्न तपाईँको राजधानीका इन्डियन माछा बेच्ने मान्छेहरू त्यो तपाईँको गुण त्यो हाम्रो गुण त्यो गुणस्तर विभागलाई तोडफोड गर्ने, पत्रकारलाई कुट्ने पनि काम त्यहाँ चाहिँ एकदम व्यापक भएको थियो। त्यतिखेरदेखि त्यसपछि हामीले यो नेपाल मत्स्य व्यवसायीसँग बैठक तत्काल बैठक बसेर नारायणघाटमा उद्योग वाणिज्य सङ्घको हलमा, त्यसपछि हामीले जिउँदो माछा चाहिँ कसरी ल्याउने भनेर अनि त्यो चाहिँ एउटा मैले चाहिँ एउटा उहाँहरूको जिम्मेवारी मैले काँधमा लिएर त्यसपछि मैले भने होइन म यो काम गर्छु र त्यसपछि चाहिँ यो ल्याउँदा ल्याउँदै आज हेर्नुहोस् देशभरि भएको छ। त्यस कारणले ल्याबको चाहिँ हरेक नाकामा यसको 20% सुधार्नलाई मात्र अरू केही नेपाल सरकारले गर्नु पर्दैन। तपाईँको ल्याबको मिसिनहरू ठाउँ ठाउँमा राखिदिँदाखेरि 4-5वटा भन्सार कार्यालयहरूमा त्यो कुनै ठुलो कुरो छैन। त्यति गर्दाखेरि उपभोक्ताले पनि गुणस्तर चिज पाउँछन् र निरोगी पनि हुन्छन्। नभए माछा मासु माछा त खाने हो, तर कस्तो माछा खाने भने कतिपय अझ पनि नेपालीलाई, हाम्रो नेपालीहरू दाजुभाइहरूलाई थाहा छैन। उहाँ आउनु काम ठुलो हेर्नुहुन्छ र अब के छ कस्तो छ थाहा छैन। त्यस कारण मैले जुन एउटा अभियानमा तपाईँले सुरु पनि भन्नुभयो अभियानकर्ता भनेर, त अभियानमा मैले लागेको छु र हरेक मेरो सोच के छ भने हाम्रो जिउँदो माछा व्यवसायी सङ्घको र नेपाल मत्स्य व्यवसायी सङ्घको हरेक भान्सामा शुद्ध शुद्ध माछा जाओस्। किनभने माछा यस्तो चिज हो कि तपाईँको सुगर बिमारीदेखि तपाईँको क्यान्सरदेखि लिएर महिला गर्भवती महिलादेखि लिएर हरेक मान्छेलाई चाहिँ खाने योग्य भनेको तपाईँको माछा नै हो कि। अनि माछा कतिपय मान्छेले माछा खाँदाखेरि काँडा अड्किन्छ, त्यो पनि अरू कुराहरू एउटा एकतिर छ भने, तर सही चिज खानको लागि म त के भन्छु भने हाम्रो नेपालको उत्पादन भएकै तपाईँको जिउँदो माछा चाहिँ प्रयोग गर्दा झन् राम्रो हो है, नचिनेको मान्छेलाई।
जस्तो अहिले सरकारले त पछिल्लो समय जस्तो माछालाई चाहिँ विषादी नभएको या राम्रो क्वालिटीको माछा नेपालमा भित्रियोस् भनेर कडाइ नै गरिरहेको अवस्था छ। तर पछिल्लो के भइरहेछ भने व्यवसायीहरूले जो हुनुहुन्छ उहाँहरूले नै जस्तो इन्डियाबाट या भारतबाट माछाहरू ल्याउने अनि फेरि त्यसमा नेपाली माछा मिक्स गरेर पठाउने गरेको पाइएको छ, धेरै समाचारमा नै आएको थियो होइन। त्यसलाई रोक्नलाई चाहिँ तपाईँहरूको अब यो जिउँदो माछा व्यवसाय सङ्घले के कदम चाल्यो, के कस्तो भइरहेछ?
हो, एकदम सही कुरो गर्नुभयो। त्यसमा अघि पनि मैले त्यो कुरो गरेँ कि भन्सार खुला छ, मान्छेहरूले चाहिँ दुईवटा ड्रम चाहिँ जिउँदो माछाको राख्ने, एउटा ड्रम राख्ने, अनि चाहिँ तपाईँको बाहिर चाहिँ अब नेपालमा उत्पादन भएको छरी माछा अथवा नैनी रोहु माछाहरू माथि राख्ने, अनि आइसाले भित्र चाहिँ तपाईँको इन्डियन माछा चाहिँ रोहु र पङ्गास माछा भनेको त्यो माछा चाहिँ गरेर ल्याउने चाहिँ काम चाहिँ व्यापक बिचमा भएको थियो, त्यो भएको थियो। र हाम्रो जिउँदो माछा व्यवसायी सङ्घ र नेपाल मत्स्य व्यवसायी सङ्घले तपाईँको हाम्रो फर्पिङदेखि लिएर तपाईँको रातो माटोदेखि लिएर तपाईँको चितवनमा तपाईँको त यो तपाईँको दुई ट्रकै माछा हाम्रो नेपाल मत्स्य व्यवसायी सङ्घ अम्बिका अधिकारीको अध्यक्षतामा नष्ट पनि गरेको हो, त्यो आएको पनि कुरो हो। तर त्यसमा केही व्यापारीले बदमासी गरिरहेको अवस्था देख्दाखेरि त्यस कारणले हामीले के भन्छौँ भने ल्याब राख्नुहोस्। र ल्याब राख्दाखेरि पनि पुलिस प्रशासनलाई अब माछा यस्तो छ भनेपछि एउटा कृषि मन्त्रालयले के अलिकति कमजोरी गरिदिएको छ भने तपाईँको उहाँहरूले चाहिँ निर्णय त गर्नुभयो कि तपाईँको इन्डियाबाट नै प्रमाणित भएर आउनुपर्छ, तर के छ भने उहाँहरूले जुन एउटा त्यो पत्रचार गर्नुपर्ने तपाईँ मैले बुझेअनुसार तपाईँको यो जनपददेखि लिएर सशस्त्र प्रहरीदेखि लिएर तपाईँको ट्रफी कार्यालयमा उहाँहरूले पत्रचार कुनै ठाउँमा गर्नुभएको छैन। त्यस कारणले त्यो पनि एउटा कमी कमजोरी, किन त्यहाँ पत्रचार गर्दाखेरि पुलिस प्रशासनै चनाखो हुन्थ्यो, यो के छ कस्तो छ। कतिपय पुलिस साथीहरूलाई त तपाईँको ट्रफीलाई जनपदलाई शस्त्रलाई त माछा रोकेपछि मलाई फोन गर्नुहुन्छ, यो कस्तो माछा हो के हो, ए भाइ त कमसे कम हामीले पत्रचार छैन उहाँहरूले भन्नु, तर पत्रचार नभए तापनि अब वास्तवमा कुरो पनि छैन। उहाँहरूले कमसेकम मेन मेन ठाउँबाट ल्याएर यस्तो चिज आउँदाखेरि तपाईँहरू यसरी गर्नुपर्छ, यसरी यसरी आउँदा भित्र दिनु हुँदैन, यसको लागि यो ठाउँ निकाय हो भन्दा सम्बन्धित निकाय यस ठाउँमा पठाइदिनुपर्छ भन्ने कुरो अहिलेसम्म उहाँहरूले पत्रचार नगरेको पनि कमी कमजोरीले गर्दाखेरि पनि यो काम भएको छ।
जसो अब पछिल्लो अब समय कुरा गर्दाखेरि जिउँदो माछा व्यवसाय सङ्घले चाहिँ अब कसै माछा प्रवर्धन जस्तो के भइरहेछ भने सरकारले चाहिँ माछा व्यवसायलाई प्रवर्धन गर्नको लागि जस्तो माछा जोन भनेर कार्यक्रम चलाइरहेको अवस्था छ होइन, तर अनुदानहरू पठाइराख्दाखेरि सही किसानसँग नपुगेको या त माछा पाल्ने व्यवसायहरूसँग भन्दा पनि जो कृषक हुनुहुन्छ सही मान्छेहरू उहाँसँग भन्दा पनि राजनीतिक पहुँचको आधारमा अनुदान पुग्यो भनेर धेरै गुनासो सुन्ने गरिन्छ। यो माछाको क्षेत्रमा चाहिँ के पाउनु भएको छ?
माछाको क्षेत्रमा तपाईँको 99% त्यस्तो छ, गलत भएको छ। त्यो 99% कसरी भन्छ, म मेरो बारा घर हो, सबभन्दा सुपर जोन माछामा बारा लागेको हो, तपाईँको 36 करोड पैसा गएको, 21 करोड पैसा फ्रिज पनि भएको हो। त्यहाँ के भयो कि तपाईँको म त्यहीँबाट उदाहरण गर्दैछु, तपाईँको पैसा त गयो, तर जुन सरोकारवालालाई राखेर तपाईँको माछा सम्बन्धी सरोकारलाई राखेर जुन एउटा समिति बन्दो रहेछ, त्यो समिति सञ्चालक समिति मार्फत चाहिँ तपाईँको त्यो हरेक बजेट र बजेट सञ्चालन गर्नुपर्ने र हरेक किसानको क्षेत्रमा कहाँ कहाँ के के काम गर्ने त्यो चाहिँ नियमावलीमा छ तपाईँको सुपर जोनको नियमावलीमा, तर त्यो कहीँ देखिएन। के भयो कि यहाँ चाहिँ ठ्याक्कै केन्द्रबाट नै एउटा नक्सा बनियो, फलानु चाहिँ सल्लाहकार जाने, फलानु त्यहाँको प्रमुख बन्ने, त्यसपछि फलानु सञ्चालक समितिको अध्यक्ष बन्ने, अब सदस्य बन्यो, अब सदस्य त्यो आफ्नो मिलाइहाल्छ अध्यक्षले। अनि त्यो रातारात त्यहाँ गठन भयो। जसरी बाह्रमा तपाईँको गठन भएको तपाईँको 12 बजे 12:30 बजे गठन भएको बेलामा त्यहाँको आम किसानलाई जब थाहा भयो त्यसपछि तपाईँको 1-1:30 बजे तालाबन्दी गर्यो, त्यहाँपछि हाकिम पनि भागा भएको, त्यसपछि सिडिओ कार्यालयमा तपाईँको दुनियाँ मिटिङ भयो, तपाईँको हजारका हजार मान्छेहरू गएर त्यहाँ चाहिँ आन्दोलन गरे, होइन यो समिति भएन, यो सिडिओलाई शुद्ध थाहा थिएन भनेपछि तपाईँको त्यसरी चाहिँ अनहोलमा पारेर त्यो पनि तपाईँको 2 वर्ष त्यो सञ्चालन समितिले त्यहाँ काम गर्यो। हामीले कति ज्ञापन पत्र तपाईँको प्रधानमन्त्री कार्यालयदेखि लिएर कृषि मन्त्रालयदेखि लिएर सचिव हाम्रो योगेन्द्र कार्कीजी हुनुहुन्थ्यो, उहाँ समक्ष हामी गएर सबै चाहिँ गर्दा गर्दा तपाईँको त्यो त्यत्तिकै 21 करोड पैसा पनि फ्रिज भयो। र जुन व्यक्तिहरूले तपाईँको त्यो अनलिगल गरे, एउटा मान्छेले चाहिँ तपाईँको जुन पहुँचवाला मान्छे थियो त्यहाँ चाहिँ देखियो तपाईँको एउटा मान्छेले 3-3 पटक अनुदान पायो। आइस प्लान्टको त्यस्तै भयो, तपाईँको आइस प्लान्टमा तपाईँको अब 12 लाख रुपियाँ एउटालाई दिएको थियो, तपाईँको कसैले 18 लाख दिएको थियो, त्यसमा कमिसनको खेल बढी हुने, अनि जसले कमिसन दिने उसलाई चाहिँ पार दिने। गाडीको कुरो छ तपाईँको 50%देखि 85%सम्मको अनुदान थियो, त्यसमा जसले कमिसन दिने उसलाई 85मा गरिदिने र उसँग 2-4 लाख लिने। अनि त्यो गर्दा गर्दै अब मान्छेले त भण्डाफोर हुन्छ नि, किसान त एउटा गाउँघरमा नबुझ्ने भएपछि त्यो अब लिएपछि त उसले 17 ठाउँमा कुरो गर्छ, अनि गरिसकेपछि त्यस कारणले चाहिँ त्यो विवाद भइसकेपछि अहिले बाह्रमा चाहिँ तपाईँको पहिला 36 करोड, त्यसपछि तपाईँको 21 करोड फ्रिज भयो, त्यसपछि तपाईँको 10 करोडमा झऱ्यो, पोहोर साल तपाईँको गत साल तपाईँको 4 करोडमा आयो। अहिलेको स्थितिमा आएर नयाँ सञ्चालक समिति त बनेको छ, तर त्यो आफ्नो समग्र राम्रो छ, स्वस्थ छ, स्वच्छ भनेर चाहिँ अहिले चाहिँ अब त्यो कुरो त आइरहेछ, बनेको पनि छ। तर के गर्ने, पहिलाको जुन छाप छोडिसकेपछि त के अब त्यहाँ किसानले पत्याउँदैन। तपाईँको आज पनि हेर्नु प्रधानमन्त्री आधुनिकीकरण परियोजनाको तपाईँको केन्द्रबाट नै तपाईँको भ्रष्टाचारी भएको जस्तो चाहिँ कुरो भएको छ। तपाईँको त्यो पनि तपाईँको अब हाम्रो अब त्यहाँको अब सुपरजोनको अब केन्द्रीय प्रमुखज्यूदेखि लगायत त्यहाँको सचिवदेखि लिएर तपाईँको अब लेखापालदेखि लिएर तपाईँको गुणस्तर विभागका प्रमुखदेखि सबै पर्नु भएको छ। अब तपाईँको त्यस्तो त्यस्तो कुरो छ क्या सुपर जोनको, तर वास्तविक किसानले चाहिँ नपाउनु भनेको तपाईँको एकदम क्लियर कुरो छ। हामीले नेपाल सरकारले धेरैचोटि यो पटक हामीले जानकारी गऱ्यौँ, कृषि मन्त्रालयमा धेरै पटक गऱ्यौँ कि कमसेकम तपाईँ यो चाहिँ अनुगमनको टिम बनाउनुहोस्, जसरी नेपाल मत्स्य व्यवसायी सङ्घ, जिउँदो माछा व्यवसायी सङ्घ छ, देशभरि छरिएर काम गरिरहेको अवस्था छ, तपाईँले एउटा एउटा प्रतिनिधि उहाँहरूलाई राखिदिनुहोस् न र नेपाल सरकारको कर्मचारी बस्नुहोस्।
त्यसमा पत्रकारको टिम जाओस्, त्यो टिम त्यो गइसकेपछि त सत्यता पत्ता लगाउँछ नि त। तर त्यो चाहिँ त्यो भएन के। त्यस कारणले चाहिँ यो तपाईँको प्रधानमन्त्री आधुनिकीकरण परियोजना चाहिँ मलाई लाग्छ कि अब यो चाहिँ फेलियर भएको छ। किन बाह्रमा तपाईँको अहिले त हुन त अब जनकपुर पनि थपियो, अहिले भर्खर रूपन्देहीलाई पनि सुपर जोनमा थपिएछ, अब भोलि दिन अब चितवनलाई पनि थप्न सक्छ, अब कुनै जिल्ला। तर थपेर पनि मात्र भएन र काम पैसा फालेर पनि भएन, अनुगमनको कमी छ मात्र। अब त्यसलाई सुधार गर्न अरू केही गर्नु पर्दैन थियो। अनुगमन गर्दाखेरि वास्तविकलाई वास्तविक हो, यो माछा पालक किसान हो, यो माछा वास्तवमा ओसाइरहेको अवस्था छ, यसले जिउँदो माछाको काम गरिरहेछ, यसको प्यान नम्बर यति हो। त्यहाँ त के भयो कि सुपर जोनमा तपाईँको रातारातै तपाईँको माछाको नामाकरण गर्ने अनि घरेलुमा जाने, प्यानमा जाने, दर्ता गराउने, फटाफट चाहिँ तपाईँको त्यो अनुदानको रकम लिने काम मात्र गरियो कि।
जस्तो अनुदान लिँदाखेरि तपाईँको भनाइअनुसार पहुँचवालाहरूले नै पाएको अवस्था हो त?
एकदम एकदम त्यो एकदम सही कुरो छ, त्यसमा त दुई मात्रै कुरो छैन। किनभने तपाईँको अहिले पनि सुपर जोनको कुरो गर्दाखेरि सुपर जोन गर्न बित्तिकै त मलाई त कस्तो लाग्छ कि म ठ्याक्कै बारा मेरो घर हो र त्यहाँ मैले तेस्रो कार्यक्रम माछा व्यवसायीसँग गर्दैछु, त्यहाँ अहिले नेतृत्व गर्दैछु। तर उहाँहरूको त्यहाँ चाहिँ त्यहाँ हेर्दाखेरिको रवैया चाहिँ सन्तोषजनक चाहिँ छैन। किनभने धेरै चाहिँ तपाईँको हाम्रो पत्रकारको बाह्रबाट पनि पत्रकारको टोली सबै ठाउँमा तपाईँको एउटा आइस प्लान्टलाई तपाईँको 12 लाख पैसा अनुदान, 24 लाखलाई चाहिँ तपाईँको 12 लाख रुपियाँ पाएको ठाउँ छ तपाईँको। तर त्यो अहिले पनि त्यो कतिवटा यस्तो फर्महरू छ कि त्यहाँ आइसै प्लान्ट छैन। तपाईँको ह्याच फर्मको लागि पैसा दिएको छ, तर पुरानै ह्याच फर्मलाई तपाईँको अब उसले पायो 10 लाख रुपियाँ ह्याच फर्मको लागि, त्यहाँ 50,000 रुपियाँ खर्च गर्यो र हाकिमलाई 3-4 लाख रुपियाँ मिलाइसकेपछि त्यो पैसा पास भएको छ।
जस्तो तपाईँले अब त्यो यसरी आइस प्लान्टहरू ह्याचरहरू राखेर अनुदान लिएको छ तर त्यो छैन भन्ने थाहा पाउँदाखेरि तपाईँ त एउटा जिउँदो माछा व्यवसाय सङ्घको अध्यक्ष पनि हुनुहुन्छ होइन, तपाईँले चाहिँ सम्बन्धित कार्यालयलाई इन्फर्म गराउने या जानकारी गराउने या त्यसको कारबाहीको लागि केही कोसिस गर्ने केही गर्नुभएको छ?
एकदम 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 त्यसमा तपाईँको अघि पनि मैले त्यो कुरो गरेँ, अहिले पनि मसँग धेरै फाइलहरू छ तपाईँको त्यसको लागि हामीले पहिला त त्यहीँ सम्बन्धित निकायले त्यहाँ कुरा गऱ्यौँ, त्यसपछि त्यहाँको सिडिओलाई पनि त्यो अवगत गराएको छौँ, त्यसपछि हामीले ज्ञापन पत्र तपाईँको प्रधानमन्त्री कार्यालयसम्म पठायौँ, कृषि मन्त्रालयमा पठाएको छौँ। तपाईँको सुपर जोन प्रधानमन्त्री आधुनिकीकरण परियोजना सुपर जोनका प्रमुख तपाईँको अहिले त खुमलटारमा हो, पहिला वसुन्धरामा थिए, त्यहाँ पनि हामीले गएर चाहिँ सब डकुमेन्ट यसरी भएको छ है। जसरी बाह्रको लागि हाम्रो एउटा रामानन्द सर मिश्र सर हुनुहुन्छ, माछाको एउटा देशको विज्ञानी हुनुहुन्छ, उहाँ सल्लाहकार संयोजक भएर जानुभएको थियो त्यतिखेर। त्यसमा युगल किशोर तिवारी चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ सुपर जोनकै फेरि प्रमुख बनेर तपाईँको अहिले जनकपुरमा जानुभएको छ। उहाँहरूकै त्यतिखेर नेतृत्वमा चाहिँ धेरै चलखेल गरियो कि चलखेल गर्दाखेरि त्यो चाहिँ निकायलाई हामीले सम्बन्धित निकायलाई धेरै जानकारी लिखितम निकाय यसरी यसरी भएको छ। तपाईँको यो आइस प्लान्टलाई, यो ह्याच फर्मलाई दोस्रो होइन तेस्रोचोटि पनि अनुदान किन पायो? वास्तविक एउटा किसानले पाइसकेपछि अर्को किसानको पालो आउनु पऱ्यो नि त।
तपाईँले जस्तो त्यसरी प्रश्न राखिराख्दाखेरि उहाँहरूको जवाफ चाहिँ के थियो त त्यसमा?
उहाँहरू के होइन, यो हामीले तपाईँको सिरियल बाई सिरियल गर्दैछौँ, तर अब यस्तो त्यहाँ देखियो कि तपाईँको म श्रीमान छु, मैले आफ्नो नाउँमा चाहिँ जंगबहादुर मत्स्य फर्म राखेँ, अब मेरो श्रीमतीको नाउँ अब जे होला अब कमला मत्स्य फर्म राखिदिएँ, त्यसरी गरेर छोराको नाउँ राखिदिएँ, त्यसकै नाउँमा चाहिँ घुमाइ फेरि त्यसैमा अनुदान गरियो क्या त्यहाँ। त्यस कारणले त्यो अनलिगल चाहिँ भएर चाहिँ तपाईँ अरू किसानहरू त देखिरहेको छ, वास्तविक किसानहरू त देखि छटपटिरहेको छ नि त। एउटाले चाहिँ अब सधैँ अब पुरै अब रसभरि नै खाइरहने, दुधैमा डुबाउने, अरू चाहिँ अब त्यो सुक्खा रोटी पनि नपाउने, त्यस्तो अवस्था चाहिँ बाह्रमा देखियो। अब अन्य जिल्लाहरूको कुरो पनि त्यस्तै आएको छ, तर विशेष मैले उदाहरण मात्र बाह्रलाई बताएको हो। तर चाहिँ यो सुपर जोन भनेपछि एउटा कार्यक्रम राम्रो छ एकदम, प्रधानमन्त्री आधुनिकीकरण परियोजना भनेको एकदम राम्रो कार्यक्रम। यसमा सबै किसानलाई समेट्ने, जुन एउटा माछाको सेक्टरमा छ भने माछा सेक्टरको सबैले समेटेर जाने, सहकारी होस् समूह होस् सबैले लिएर जाने, जुन क्षेत्रलाई तपाईँको नेपाल सरकारले चाहिँ तपाईँको एउटा सीमाकरण गरेको छ त्यो समितिले बसेर वास्तविक यो ठाउँमा पनि प्रमाणित गर्नुपर्छ भने चाहिँ गर्नुपर्ने हो, तर गरेन। जसरी कि बाह्रको लागि तपाईँको सिमरौनगढ क्षेत्र पनि माछाको हब हो र त्योभन्दा पनि हब हुन त म त्यहाँको अध्यक्ष हो, मलाई एउटा कुरा यताउता भन्नु मिल्दैन, त्यसमा पनि चाहिँ तपाईँको एउटा हब र ऐतिहासिक भनेको सिमरौनगढ त हो र त्यहाँ पनि सुपर जोन लागू तपाईँको त्यतिर गाविस थियो, तपाईँको 3वटा गाविस मात्र लागू गरियो। र कोल्भी नगरपालिका एउटा यस्तो बारा देशकै संसारमा चिनाउने कोल्भी नगरपालिका जुन एउटा माछा गाउँ बोधवनबाट प्रसिद्ध छ, त्यहाँ लगभग एउटै तपाईँको वडामा तपाईँको 875वटा पोखरी भएको र हरेक जात जाति तपाईँको मिलेर त्यहाँ बसेको र माछामा मात्र बिहानदेखि बेलुकासम्म काम गर्ने मान्छेहरू पनि छन्। तर एउटा बोधवनलाई बोधवन माछा गाउँबाट पनि चिनिएको छ। त्यहाँबाट नै जिउ तपाईँको माछा उत्पादनको बढी तपाईँको 2036 सालदेखि तपाईँको सुरुवात गरेर तपाईँको बारा जिल्लाभरि भयो। त्यसपछि अन्य जिल्लाका मान्छेहरू अनुगमन गर्न आए, सिके पनि गर्दैछन्। तर त्यस्तो ठाउँलाई पनि नेपाल सरकारले एउटा सुपर जोनमा गाभ्नुपर्ने, तर त्यहाँ चाहिँ त्यसो गाभेनन् के। त्यसपछि त्यहाँको किसान त्यस्तै आकर्षित भयो र वास्तविक किसानले जुन पाउनुपर्ने त्यो चाहिँ यसमा चाहिँ सुपर जोनबाट चाहिँ भएको छैन।
जस्तो तपाईँको भनाइअनुसार चाहिँ जस्तो सरकारले ल्याएको प्रधानमन्त्री आधुनिकीकरण परियोजना सही छ, तर त्यसमा काम गर्ने व्यक्ति र कर्मचारीले गलत गरिरहेको छ।
कर्मचारी खराब छ। त्यो त प्रधानमन्त्री आधुनिकीकरण परियोजना यस्तो हो कि तपाईँको ब्लक होस्, जोन होस्, सुपर जोन होस्, तर सानोदेखि ठुलोलाई समेटेर जाने, बढी सानोलाई ग्रस्ता दिने। त यहाँ त के उल्टो भयो कि जो तपाईँको 50 बिघा पोखरी गरेको छ उसै आउने काम मात्र भयो कि, किनभने उसबाट कमिसन आउने भयो अनि सानोले त अब कमिसन दिँदैन। त्यो कमिसनको चलखेलमा मात्र चाहिँ यो कार्यक्रम चाहिँ अहिले चाहिँ फेलियर भइरहेको अवस्था चाहिँ छ। तर यसमा अलि फेलियर पनि नभनौँ, तर यसलाई अलिकति नेपाल सरकारले चाहिँ के गर्दाखेरि सजिलो हुन्छ भने अनुगमन मात्र। तपाईँको एउटा पशुपन्छी विकास मन्त्रालयमा अहिले चाहिँ तपाईँको पशुतिर माछाले गाभिएको छ, पहिले कृषिमा थियो, ठिक छ, पशु अहिले माछा पनि पशुमा छ, तपाईँलाई थाहा छ कि छैन? तपाईँको माछा चाहिँ तपाईँको हेर्नुहोस्, माछा पालक किसान चाहिँ उद्योगपति हो रे, यो पनि एउटा नेपाल सरकारको छ। तपाईँको जुन माछाको लागि बढी पानी चाहिन्छ, उसलाई पानी नभइकन त अहिले पनि मिटरको लागि तपाईँको जुन एउटा तपाईँको कृषि खेती गर्दाखेरि तपाईँको तरकारी अथवा तपाईँको फलफुल धान यो गर्दाखेरि तपाईँको 50% सहुलियत छ। तर माछा पालक किसान चाहिँ उद्योगपति हो। यसमा पनि राज्यले अलिकति त्यहाँ चाहिँ अलिकति काइते व्यवहार गरेको देखिएको छ। हामीले बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि पनि हामीले डेलिगेसन गएर अहिलेसम्म जाँदैछौँ र हरेक ठाउँमा यो कुरो बोल्दैछौँ। तपाईँसँग पनि आज यो कुरो गर्दा गर्दै कुरो आयो। तर यस्तो छ कि जुन एउटा त्यो पनि कृषि हो नि त, कृषिबाट लागेका चाहिँ माछा व्यवसायीहरूलाई चाहिँ अलिकति त्यसलाई चाहिँ राम्रोसँग यो चाहिँ ल 50%को भन्सार भन्दा यो तपाईँ विद्युत महसुल सहुलियत गर्नुपर्छ, यो चाहिँ देखिएको छैन कि त्यसको चाहिँ गर्नुपर्छ। अनि मात्र नेपाल सरकारले के भन्छ, होइन अब माछामा आत्मनिर्भर हुँदैछौँ र माछामा आत्मनिर्भर कसरी भइरहेछौँ भने हाम्रै नेपाल मत्स्य व्यवसायी सङ्घ र जिउँदो माछा व्यवसायी सङ्घको मतलब कुराहरू जुन तपाईँले इन्टरभ्यू लिनु भइरहेको छ, यसरी कुराहरू सुनेर उहाँहरूले चाहिँ डाटा निकाल्नुहुन्छ, फोन गर्नुहुन्छ, तर फिल्डमा जाने काम चाहिँ र केही त्यसमा रकम छुट्याएर अहिले पनि तपाईँको जिउँदो माछाको कुरो मैले गर्दाखेरि 69 सालदेखि अहिले 69 सालमा गर्दा सिङ्गल म यही बल्खुबाट सुरु गरेको आज 500भन्दा बढी चाहिँ राजधानी मात्र छ, हजार हजारको सङ्ख्यामा त तपाईँको देशभरि छ। तपाईँको आज चाहिँ हजारौँ विदेशबाट पलायन भएका कुखुरा पालक जुन पालिन्थ्यो रातारात कुखुरा मर्थ्यो, त्यस्ता साथीहरू माछामा लागिरहेका अवस्था छन्। तर त्यस्ताको लागि अहिलेसम्म चाहिँ तपाईँको नेपाल सरकारले कहीँ ठाउँ दिएको छैन क्या। कुनै ठाउँमा तपाईँको यसलाई राम्रो काम हो, तपाईँको आज एउटा कमसेकम एउटा राजधानीको लागि एउटा भयो दुईवटा भयो एउटा गाडी राम्रो व्यवस्थित गरौँ, यसलाई जिउँदो माछा यसरी ल्याउँदाखेरि कसरी कष्ट छ, मर्छ माछा मरेछ, यसको लागि चाहिँ व्यवस्था चाहिँ गरेको अवस्था छैन। र नेपाल सरकारले के भन्छ, माछामा आत्मनिर्भर हुँदैछौँ हामी, माछामा आत्मनिर्भर भइसक्यौँ यति पर्सेन्ट भनेर कुरो गरिरहेछ, तर हुन वास्तविक भइरहेछ। तर नेपाल सरकारको जुन भूमिका हो बजेट पठाइदिने गाउँमा र कुनै माध्यममा सुपर जोन होस्, ब्लक होस्, जोन अथवा माछा मिसन कार्यक्रम, तर त्यसको अनुगमन नगरिदिने त कर्मचारीदेखि लिएर समिति टिम गठन गरिदिने र गर्दाखेरि त्यो टिम मिलेर र कर्मचारी तन्त्र मिलेर चाहिँ त्यसलाई सिद्ध्याउने मात्र काम भइरहेको छ।
जस्तो सर हामी कार्यक्रमको अन्त्यतिर छौँ। जस्तो जिउँदो माछा व्यवसाय सङ्घले चाहिँ माछा व्यवसायलाई प्रवर्धन गर्नको लागि अहिले के गरिरहेको छ र भावी योजना के छ त्यो पनि बताइदिनु।
हाम्रो चाहिँ जिउँदो माछा व्यवसायी सङ्घ र नेपाल मत्स्य व्यवसायी सङ्घको योजना के छ भने तपाईँको जुन नेपाल सरकारले जुन अनुदानहरू दिइरहेको छ त्यो सही किसानले पाओस्, यो हाम्रो एउटा छ, एउटा पार्ट छ भने। र अर्को के छ भने हरेक घरमा, हरेक उपभोक्ताको घरमा नेपालकै उत्पादन चिज चाहिँ गुणस्तर चिज चाहिँ पुगोस् र जुन विदेश पलायन भएका छन् युवाहरू युवतीहरू, उनीहरू चाहिँ माछा पालनको जसको सम्भावना छ उसले माछा पालुन् र अरू माछा पाल्ने न ऊ छ भने तपाईँको जुन माछाको एउटा बजारीकरणमा पनि लाग्नुपर्छ र यसमा चाहिँ सम्भावना राम्रो छ। र जुन एउटा विदेशबाट चाहिँ गुणस्तरहीन माछा जुन याद भइरहेको छ त्यसलाई चाहिँ हामी निरुत्साहित गरेर त्यसलाई चाहिँ कसरी हामी पलायन गर्ने भनेर त्यसको हामीले चाहिँ अभियानमा लागिरहेको छौँ।
हस्, व्यस्तताको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
सम्पूर्ण किसान टिभी हेरिराख्नु भएको सम्पूर्ण हाम्रो किसान दाजुभाइहरूलाई म फेरि अन्तिममा जिउँदो माछा व्यवसायी सङ्घ केन्द्रको तर्फबाट नमस्कार गर्दैछु र किसान टिभीका सम्पूर्ण टिमलाई धन्यवाद दिँदैछु।
आज हामीसँग जिउँदो माछा व्यवसाय सङ्घका केन्द्रीय अध्यक्ष जंगबहादुर शाहसँग विशेष कुराकानी गर्यौं। भोलि फेरि यस्तै विशेष व्यक्तिहरूसँग कुराकानी लिएर आउनेछौँ। किसान टेलिभिजन हेर्दै गर्नुहोला। राष्ट्रको शान नेपाली किसान। जय कृषि, जय किसान।